पासाङलामु राजमार्गको विभिन्न स्थानमा झरेको पहिरोका कारण इन्धन बोक्ने ट्याङ्करले एक सातादेखि डिजेल ल्याउन नसकेको आयोजनाले जनाएको छ। त्यस्तै ठेकेदारले सिमेन्ट, रड लगायतका निर्माण सामग्री पनि ढुवानी नगरेपछि आयोजनाले काम गर्न नसकेको बताइएको छ। आयोजनाका वातावरण तथा जनसम्पर्क अधिकृत तेज साउदका अनुसार निर्माण कार्य सुचारू गर्नका लागि पहल भइरहेको छ। ट्राफिक जाम, निर्माण सामग्री, डिजेलको अभाव तथा साइडमा समेत पहिरो जान थालेपछि ढिलाइ भएको उहाँको भनाइ छ। आयोजनाको काम नियमित हुन अझै केही समय लाग्न सक्ने साउदको भनाइ छ। पहिरो जाने स्थान बाहेक अन्यमा काम भइरहेको आयोजनाले जनाएको छ। 111 मेगावाट क्षमताको उक्त आयोजना भूकम्प, नाकाबन्दी र वर्षातको समयमा निरन्तर झर्ने पहिरोका कारण समयमा नै निर्माण सम्पन्न नहुने देखिएको छ। आयोजनाको सन् 2017को अन्तिममा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ।